Hello everyone, welcome to my vlog. It's me Niru Goley Tamang. अनि हामी चाहिँ छौँ मामा घरमा। अनि आज चाहिँ भाइटिका, मेरो दाइ हुनुहुन्न, अनि त्यही भएर म चाहिँ यसो मामा घरतिर आएको। मम्मीले दाइ मामालाई टिका लगाइदिनु भनेर। अनि दुध खाँदैछु भ्यू हेर्दै। It's amazing, like wow. यस्तो भ्यू हेर्दै दुध खान चाहिँ वाउ हुने रहेछ क्या। अब हेरौँ के हुँदैछ, तल काम हुँदैछ अलिअलि। म नि भर्खरै आएको माथि पनि। अनि अब एकैचोटि टिका लाउँछन् होला मम्मीहरू, हिँड्या हिँड्या हुनुहुन्छ। बिहान उठेदेखि मम्मीको एक झलक देखायो, त्यति हो। त्यसपछि त यता हिँड्ने उता हिँड्ने, मम्मीले पनि राम्रोसँग देख्नै पाएन। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। यहाँ दिदी पनि टिका लाउनुहुन्न, यहाँको दिदीले पनि, हामी ठाइलीले पनि टिका लाउनुहुन्न, दाइ आउनु भएन। हामी दुईजना चाहिँ चिलमा हेर्दै बस्ने हो।
धेरै अगाडि गर्नु भएन र, अलिक कुनामा गर्नु भयो भने थियो त।
अहिले त्यहाँ घुम्नु पर्दैन र?
ए। भाइटिका तयारी। किन त पिताम्बर यतिखेर?
ठिक लान्दा। ठिक लान्दा।
पहिला पहिला कसलाई लगाइदिने?
ल।
यस्तो भ्यू हेर्दै बस्न पाए पो जिन्दगीभरिलाई यार। यस्तो भ्यू हेरेर बस्न पाए पो। भाइटिकाको तयारी हुँदैछ गाइस हो, भाइटिका। लि तेरो टाउको म्याकुरी। मेरो नयाँ लुङ्गी, एकचोटि पनि नलाएको लुङ्गी। अब यो लुङ्गी लाएर टिकटक बनाउनुपर्छ। म चाहिँ गार्ड बसिरहेको छु गाइस हो। ऊ त्यहाँ।
मलाई।
त्यो चाहिँ के त?
ए, दुइटै ल्याएछ त नि।
दुइटा ल्याए।
हाँ मम्मी। ऊ त्यो चाहिँ के त?
के? दुध, दुधको सगुन।
दुध हो।
अच्छा।
यो निरुलाई काम दिनु पऱ्यो।
मलाई के काम?
यो हाल्ने काम। उताबाट बिरालो आयो कि है?
बिरालो त केही हुँदैन पो।
कुकुर चाहिँ आयो।
छैन पो कोही पनि। यहाँ कस्तो डराउँछ यो मियाकुरी। यो किन डराएको यसरी? माया गर्छ त्यो। हँ? खै दिनु। राखिदिनु न, अनि म कहाँ राख्नु त यो?
लगा न टाउकोमा, हातमा लगा न छोरी। कहाँ यहाँ ब्यागै ल्याएको?
ल, म नि त्यसो भए काम सघाइदिउँ न त। केमा हाल्ने यो चाहिँ?
एउटा दुध के अरे एउटा गिलास र त्यो दिनु न दिदी भयो। त्यसो भए मै जान्छु होस्।
निकिला दिदी आएँ जाऊ।
लिनु
जान जान।
इजी थोक।
म उता अहिले मामाले ढोग्या पनि छैन, केही पनि छैन मामा चाहिँ।
मामाको अनुहार त देखेको छैन केटोले त।
सधैँ भयो
तिनवटा चाहिँ किन त?
के?
तिनवटा खाजा भात।
उतापट्टि माइजूलाई, हाम्रो माइजूलाई यहाँ छ।
त्यसो।
यो तान्दै यो भयो यो यो सल्काइदिउँ कि ए तान्दैन थालो।
हाम्रो चाहिँ रेडी भइसक्यो टिका। पहिला चाहिँ उता मामालाई लगाइदिनुहुन्छ मम्मीले, अनि आएर चाहिँ यताको मामालाई लगाइदिनुहुन्छ।
तान्दैन थालो। ग्यास
सो दिदी तपाईँलाई
यताको मामा चाहिँ नुहाउन जानुभएको छ।
तिङे बर्बा।
चुरङ भाइ।
उयो
हामी दुईजनाको चाहिँ टिका छैन।
तेह्रमा बाइस हादिङ सिधान्छ।
तेह्रमा चाहिँ मक्सी बस्यो।
ए चोदे पर्थे।
बोर्ले जुनु छौँ।
तिन लगाएर थेलमा खानुपर्छ अन्त।
होइन।
अघि त अनि थेल्सी गर्दैछ।
ए चोन अनि तिरी चाबा चो आज थानु बस्यौँ।
11 तेलो।
हामी त रेड बुल खाने हो नि सिधै।
हो।
अँ।
होइन, त्यो अहिले त्यो अलिअलि खाने अनि माइजूलाई छुट्टै छ, हामीलाई छुट्टै छ।
मलाई त भोक लागिसक्यो।
माइजूको भाग छुट्टै छ।
ए।
अब ग्याङ ल्यान।
के पछि बोलाइ मुजी मलाई यहाँ।
म थाल लिएर आउँछु। म उतापट्टि थाल लिएर आउँछु।
ल हाम्रो यो।
हामी के हाम्रो चाहिँ यो ए यता मामालाई खाना खाऊँ हौ हामी चाहिँ। आफूलाई त मुटु दुख्छ यार, भोक लाग्ने बित्तिकै के हो यस्तो?
तिमीलाई हालौँ त।
होइन, हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ। कुकुरा हो, त्यही भएर पो यो कराउँदो रहेछ त। ए, कुल्चिन्छ पो यो। यस्तो छ गाई चाहिँ। यहाँ माथिबाट चाहिँ पहिरो गएको थियो पहिला, यहाँबाट। हाम्रो त गाउँघरमा ढुङ्गाको। यता चाहिँ अर्को मामा हुनुहुन्छ। अहँ।
भ्लग बनाइरहेको।
अँ। यहाँ मुटु दुख्यो यार, भोक लाग्यो।
सिधो नै भन्नु है। सिङ्गी भन्दा नि मान्छे। ओइ, यहाँ बनाउँदैछु मैले, हुँदैन?
यहाँ भइसक्यो त।
गाई चाहिँ आफ्नो त टिका छैन, अब गएर सुत्दिने हो ढङ्ग लगाएर। उनीहरूको टिका सकिन्छ अनि त्यसपछि उठेर खाना खाने हो अनि टिकटक बनाउने चट्ट लाएर। म त अब गएर सुत्दिन्छु पो। आया, के खाना खाइदिउँ हौ, मलाई त लास्टै मुटु दुखेर आयो यार।
खाउ न तिमी।
मासु खानु म एक्लै चाहिँ खाएर बस्नु अप्ठ्यारो पो लास्टमा आया।
अप्ठ्यारो नमान्ने।
ल अब यति हो, टिका लाउने बेला भेट्नुपर्छ गाई चाहिँ। दाइ नै छैन, के गर्नु, यतिखेर दाइ भएको भए म पनि नुहाइ धुवाइ गरेर बस्थेँ। अब चाहिँ मम्मीले उता टिका लगाएर आइसक्नु भयो, अब यता हाम्रो मामाको पालि छ।
टिका हुर्दो भयो, चुक्यो।
होइन ल त।
किन उयो नि ल जाउँ। टाउली भएछ अरे टाउली।
तैँले फ्राक बनाएको नबनाएको त्यो थुङ्ला नि।
फोटो चाहिँ एउटा खिचेन।
सक्यो गाइज, अब टिका अब खिच्ने फोटो खिच्ने कार्यक्रम।
ङान्दम बाइले गिलास। आदङ बा।
अब फोटो खिच्ने कार्यक्रम यहाँ अब यति खाने हो अनि फोटो खिच्ने हो। म चाहिँ यहाँ मामाको छेउमा बसेर अब खाने हो। म त नराख्ने। ल मिलाउँदैछन् टिका।
फोटो कि त्यो लाग्थ्यो अनि ल।
पहिला खानु न।
हुँदैन।
खानु खानु मामा।
म खाएको खाना।
मलाई फोटो
ल।
फोटो के त्यसो पिल्ले।
हाम्रो चाहिँ टिका सिका लगाएर नि रात परिसक्यो अनि यहाँ गीत बजाएर नाच्ने प्लान हुँदैछ। अब नाच्नुपर्ने हुन्छ गाइज। भ्यू चाहिँ बिहान पनि बेलुका पनि देखिन्छ क्या।
स्किप गर्नुपर्छ होला होइन? अलिकति अलिकति काट्नु न।
अब चाहिँ हामी नाच्नु लागेको गाइज हो। कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल। हाम्रो मम्मीहरू चाहिँ गाउँ घुम्न जानु भएको अनि हामी चाहिँ नाच्दैछौँ। आउँछ गीत बजेको सुनेपछि अनि त्यसपछि कन्टिन्यू गर्नुपर्ने हुन्छ। निन्द्रा लागिसक्यो मलाई त। हामी चाहिँ यतापट्टि छौँ अनि उता चाहिँ खाना
भयो।
अय्यो, पटेका पड्काउँदैछन् बच्चाहरू। रात परिसक्यो। आज चाहिँ एकदम के एकदम भन्नु ठिकै भयो, त्यति धेरै रमाइलो पनि भएन, त्यति धेरै अल्छी लाग्दो पनि भएन, सन्चो पनि भएन, मुटु दुखेर मर्न भयो। नाचियो एकछिन एकछिन पसलतिर गइयो बसियो। अनि आजको भ्लग चाहिँ यति नै हो। I hope माया गरिदिनुहुन्छ होला। लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye, love you all. निन्द्रा लागेर चुप चुप भयो, अब चाहिँ सुत्नुपर्ने हुन्छ।